ल आज चाहिँ हैन हामी किताबको हैन पाठ 5 को हैन क्षेत्रफल आयतनको हैन किताबबाट हेर्छौँ हैन। अब हेर यहाँ यो छँदैछ हैन, यो लेखिरहेको तिमीहरूले पढिहाल्छौ हैन। यहाँ चाहिँ के छ भन्दा यो ठोस वस्तुहरू हैन, के छ अरे यहाँ ठोस वस्तुहरू छ अरे। अब भनेपछि अब यो त तिमीहरूले हेरिहाल्छौ हैन, यहाँ के छैन। अब यहाँ हामीले पढ्नुपर्ने हैन, यहाँ ठोस वस्तु त छ विभिन्न छ हैन, यहाँ हेर विभिन्न छ, जस्तै अब यो बेलना हैन आकारको छ, यो हैन प्रिज्म आकारको छ, यो हेर हैन गोला आकारको छ, हो क्या अन्त यो अर्ध गोला आकारको छ। यस्तो चाहिँ हामीले ठोस वस्तु छ। अब हामीले तर अब यहाँ पढ्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि पिरामिडको परिचय भएको कारणले गर्दा यहाँ पिरामिडको बारेमा पढ्नुपर्ने रहेछ भनेर हामीले थाहा पाउनु पर्यो हैन। अब हेर है ठोस वस्तुभित्रमा हैन पिरामिड पनि पर्यो हैन, यहाँ हेर है जाली पनि छँदैछ हैन, पिरामिडको जाली हैन। यसरी तिमीहरूले बनाउन सक्छौ हैन, स्कुलमा सिकेको पनि हुन सक्छौ हैन। ए यसरी पिरामिड भयो हैन। अब हेरौँ यहाँ, अब यहाँ हेर, अब यहाँ पनि यो छँदैछ हैन चित्र, यो हेर्दाखेरि यो सबै के हो पिरामिड हो, तर यहाँ परिचय छ हैन, त्यो भएर यहाँ हेरौँ न मान्छेले हैन। पेज नम्बर कति 81 मा छ हैन। अब हेर आधार बहुभुज भएको, ए आधार बहुभुज भएको भनेको कस्तो भन्दाखेरि यो आधारहरू के अरे यसरी बहुभुज धेरै भुजा भएको यस्तो पनि हुने भयो हैन, नत्र यसरी हैन, यसरी यसरी हैन, यो पनि बहुभुज धेरै भुजा भएको जस्तै यहाँ हेर है आधार यो यसरी रहेको हैन, यो यसरी रहेको यो के आधार हो, यो पनि के हो यो आधार हो, अनि यसरी यो पनि के अरे आधार हो। अनि यहाँ कतिवटा छ 1 2 3 4 5, यो चाहिँ पञ्चभुज हैन, पाँचवटा भुजा भएको यस्तो पनि हुन्छ। आधार चाहिँ के अरे बहुभुज भएको हैन, अनि र छड्के सतहहरूको कस्तो अरे छड्के सतह यहाँबाट आएको हैन, छड्के सतह यसरी आएको, यहाँबाट यसरी आएको, यहाँबाट यसरी आएको, यहाँबाट यसरी आएको, यहाँ पनि हैन यसरी छड्के, यहाँ पनि छड्के, अर्कोबाट पनि छड्के छड्के आएको भन्ने छैन, त्यो बुझ्नु पर्यो। त्रिभुज आकारको हुन्छ भनेर पनि त्यो बुझ्नु पऱ्यो हैन, त्रिभुज आकारको हैन छड्के सतहहरू भन्ने पनि यहाँ छ हैन। त्यो के अरे आधार बहुभुज भएको र छड्के सतहहरू भएको एउटा साझा शीर्षबिन्दु, साझा चाहिँ यहाँ के अरे शीर्षबिन्दु हुन्छ, ए डिएबाट आएको यसरी भयो हैन, यताबाट आएको छ हैन, आएर चाहिँ कहाँ हैन एउटा यहाँ शीर्षबिन्दु छ हैन। पिरामिडको यस्तो हुन्छ, हामीलाई थाहा नै छ। अनि के भने साझा शीर्षबिन्दु भएको नि त्रिआयामिक ठोस वस्तुलाई पिरामिड भने, त्रिआयामिक भनेको हामीलाई थाहा छ हैन, 3D भएको चाहिँ के अरे त्यस्तो ठोस वस्तुलाई के अरे पिरामिड भनिन्छ भनेर हैन। जस्तै लम्बाइ पनि हैन, अनि के अरे चौडाइ पनि, अनि यसरी उचाइ भएको हामीले अगाडि पनि पढेको थियौँ नि हैन। हो यसरी भएको चाहिँ 3D आकारको छ भने के अरे त्यो पिरामिड भनेर हामीले बुझ्नु पर्यो। अनि कस्तो हुन्छ अरे आधार, आधारको बहुभुजको प्रकार अनुसार पिरामिडको नामाकरण गरिन्छ। जस्तै त्रिभुज आधार भएको पिरामिड हुन्छ। अब यो चाहिँ के हो पिरामिड त पिरामिड हो, यसको नाम चाहिँ के भन्नु पर्यो त्रिभुज, यसरी आधारमै त्रिभुज छ क्या, त्रिभुज आकार भएको यो पिरामिड भयो हैन। त्यस्तै अब यो के भन्नु त वर्ग नि हो, वर्ग हैन, वर्ग आधार भएको यो आधार हो नि, यो के छ आधार भन्दाखेरि वर्ग चारैतिर बराबर भएको हैन, वर्ग आधार भएको हैन यो पिरामिड। यो के अरे आयत हैन, यो पञ्च हैन, पाँचवटा भुजा छ नि हैन। त्यस्तो भनेर आज यहाँ के छ भने त त्रिभुज आधार भएको पिरामिड, वर्ग आधार भएको पिरामिड भनेको रहेछ हैन। तर बढी प्राय हामीले हैन किताबमा चाहिँ के पढिन्छ भन्दा वर्ग आधार भएको कस्तो चित्र भन्दाखेरि यस्तो चित्रको बढी चाहिँ हामी यहाँ पढ्ने गर्छौँ। ल अब हेरौँ यहाँ हेर के छ भन्दाखेरि अब पन्ना पल्टायो भने हामीले हैन हेर्न सक्छौँ, किताबमा पनि हेर्न सक्छौँ पिरामिडका विभिन्न भागहरू र तिनीहरू बिचको सम्बन्ध भनेर आएको छ हैन। अब हामीले यसरी यहाँ हेर्न सकिन्छ हैन। हो यो हैन कति पेज नम्बर 82 मा हेर्न सक्छौँ। ल अब हामीले हैन यसलाई कपीमै गएर हेरौँ न हैन। अब पिरामिडको विभिन्न भाग र तिनीहरूको सम्बन्ध भनेर अब हेरौँ है। अब पिरामिड भनेको भन्दाखेरि अब हामीले त अलि त बुझिहाल्यौँ हैन। जस्तै हामीले यहाँ बुझ्यौँ हैन, जस्तै यहाँ गर्दाखेरि मैले यसरी गरेर यसरी बनाएँ होइन, यसरी बनाएँ होइन। यो के अरे यो बराबर भएको के भयो, बराबर भएको चाहिँ के भयो, आधार भयो, बराबर वर्ग आकारको होइन, वर्ग आकारको यसरी चारैतिर होइन, यसरी बराबर अथवा लम्बाइ र चौडाइ होइन बराबर छ भने के भन्दाखेरि यो वर्ग भयो, यहाँ आधार भयो। जस्तै यो भुइँमा रहेको चाहिँ छ भने होइन यो आधार भयो। अनि यहाँबाट बनेको होइन, जस्तो अब यहाँ एउटा भएपछि यसरी हामीले पिरामिडको भनेर होइन आकारको होइन उ पनि देख्न सकिन्छ नि हामीले होइन, ठुल्ठुलो पिरामिडको होइन इजिप्टमा होइन यसो देखिन्छ होइन, ठुल्ठुलो पहिले होइन पहिले इतिहासमा बनाएको यस्तो पिरामिड आकारको होइन त्यहाँ उतोहरू देख्न सकिन्छ होइन, ठुल्ठुलो उतोहरू होइन देख्न सकिन्छ होइन, पिरामिड बनाएको होइन त्यहाँ। अब हेर त्यो आधार चाहिँ यस्तो वर्ग भएको, फेरि आधार यस्तो पनि हुँदो रहेछ, अघि हामीले हेऱ्यौँ नि होइन, यसरी यसरी त्रिभुज आकारको यसरी भयो भने फेरि यहाँ के भन्ने भयो, अथवा होइन यसरी त्रिभुज आकारको भयो भने के हुने भयो भनेपछि यहाँ एउटा चाहिँ भयो, यताबाट पनि फेरि त्रिभुज गयो होइन, यताबाट पनि त्रिभुज गयो, फेरि यताबाट पनि यसरी त्रिभुज आयो, यसरी गरेको थिएन कहाँ त त्यहाँ चित्र कसरी बनाएको थिएन हामीलाई थाहा नै छैन किताबमा हेर्दाखेरि, त्यसरी चाहिँ पढिँदैन। यहाँ चाहिँ के पढिन्छ अरे यसरी वर्ग आधार भएको त्यो बुझ्नु पर्यो। अब त्यहाँ अघि के थियो भन्दा पिरामिडको विभिन्न भाग र तिनीहरू बिचको सम्बन्ध भनेको थियो। अब हेरौँ हामीले मेन भनेको अब चाहिँ पढ्नुपर्ने भयो। पिरामिड भनेको बुझिहाल्यो होइन, बहुभुज आधार भएको होइन त्यो हामीले थाहा पायो होइन। अनि के अरे यसरी होइन के भयो छल्के सतहहरूको होइन के भनिरहेको छ भन त त्यहाँ होइन, एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक होइन ठोस वस्तुलाई के भनिन्छ भन्दा पिरामिड भनिन्छ। अब यसको पिरामिडको बारेमा बुझ्नको लागि अब यसलाई के भनिन्छ भन्दाखेरि होइन आधार भनिन्छ। भन्दाखेरि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि आधारको लम्बाइ यहाँदेखि यहाँसम्मकोलाई के अरे हो आधारको लम्बाइ बुझ्नु पर्यो र यसलाई चाहिँ के अरे आधारको लम्बाइ आधार हो, यो आधार हो होइन, यति यो सबै के अरे आधार हो। अनि यहाँदेखि यहाँसम्म भएकोलाई, यहाँदेखि अथवा यहाँसम्म भएकोलाई, अथवा यहाँदेखि यहाँसम्म भएकोलाई, यहाँदेखि यहाँसम्म भएकोलाई यो के अरे के नामले जानिन्छ भन्दाखेरि आधारको होइन आधारको के अरे लम्बाइ हामीले जान्नु पर्यो होइन, लेन्थ अफ बेस हो। तर यसलाई सङ्केतले के गरिन्छ भन्दाखेरि क्यामेरामा देखिरहेको छ ए यसरी ए जनाउँदो रहेछ, त्यहाँ बुकमा पनि हेर्न सकिन्छ होइन, ए लेखिरहेछ। यहाँदेखि यहाँसम्म भएकोलाई के अरे ए भनिन्छ होइन, अथवा यहाँदेखि यहाँसम्म भएकोलाई के अरे ए भन्नु पर्यो। अब त्यसपछि अब हेरौँ है, जस्तै अब यो भनेको जस्तै एउटा यहाँबाट भएको यो यति भयो, यहाँबाट यहाँ भएको भयो, यहाँबाट यहाँबाट भएको, यहाँबाट यहाँबाट भएको, त्रिभुज चाहिँ कतिवटा बन्यो? यहाँ चाहिँ तिनवटा आधार भएकोमा के अरे त्रिभुज आकारको भएकोमा चाहिँ होइन कतिवटा एउटा त्रिभुज बन्यो, यहाँबाट पनि फेरि जाँदाखेरि यता दुईवटा बन्यो, अनि यहाँबाट गर्दाखेरि तिनवटा बन्यो। यहाँ चाहिँ कतिवटा त्रिभुज बन्दो रहेछ यो सतह चाहिँ क्या, छल्के सतह चाहिँ कतिवटा भन्दाखेरि चारवटा बन्दो रहेछ, चारवटा। यस्तो इक्जाममा पनि सोध्छ होइन, यहाँ म क्वेसन पनि छैन कहाँ छ भन्दाखेरि यहाँ आएर तिमीले पढ्दा पनि थाहा पाइहाल्छ होइन। पछि वर्ग आधार भएको, ए यसरी वर्ग आधार भएको यहाँ छ भने चित्र कस्तो यस्तो रहेछ भन्ने बुझ्नु पऱ्यो। वर्ग यो आधार भएको लामो भिडियो हुन्छ तर मजाले बुझ्नु पऱ्यो। वर्ग आधार भएको हामीले थाहा पाइहाल्यो होइन, यसरी वर्ग आधार भएको यसरी होइन भएको पिरामिडमा कतिवटा त्रिभुजकारका सतहहरू हुन्छन्, कतिवटा सतहहरू हुने भयो। यहाँदेखि यहाँसम्मको एउटा त्रिभुज भयो, फेरि यो भागको होइन यो भागको कति दुईवटा भयो, अनि फेरि यो भागबाट कति भयो तिनवटा भयो, अनि फेरि यहाँबाट गएको कति चारवटा भयो। कतिवटा भुजा छ? 1 2 3 चारवटा भुजा भएको कारणले चारवटा हुने भयो होइन। पाँचवटा भयो भने पाँचवटा यसरी थियो नि अघि होइन चित्रमा हेरेको थियो नि होइन, पाँचवटा भयो भने कतिवटा हुने भयो होइन, आफ्नोबाट सतहबाट बन्दाखेरि कतिवटा पाँचवटा हुने भयो, त्यो सम्झिनु पर्यो। चारवटा भएको कारणले गर्दाखेरि होइन भुजा होइन वर्ग आधार भएको कति चारवटा त्रिभुजको सतह यसरी गरेर त यहाँ जान्छ, त्यसरी बनेको हुन्छ, यसरी गरेर बनेको हुन्छ। अब हेरौँ है, आधारको लम्बाइ पनि भयो होइन, कतिवटा त्रिभुजकारको सतह हुन्छ अरे भन्दाखेरि हामीले होइन के अरे त्रिभुजकारको होइन, बुझ्नु पर्छ है, त्रिभुजकारका सतहहरू होइन, सतहहरू कति हुन्छ अरे चारवटा हुँदो रहेछ भनेर त्यो पनि बुझ्नु पऱ्यो, चारवटा हुँदो रहेछ भनेर। अन्त यहाँबाट गएको, यहाँ र यहाँबाट एउटा गएको, यहाँ र यहाँबाट दुईवटा गएको, यहाँ र यहाँबाट तिनवटा भयो, यहाँबाट यहाँ चारवटा भयो। नाम पनि फेरि जान्नु पर्यो। अब जस्तै यो जुन छ नि यो सतहको यसरी यो जस्तै यो सतहको जस्तै यहाँ भयो होइन, जस्तै अथवा यताको छड्के यो यस्तो अथवा यहाँबाट यस्तो छड्के गयो भने यो चाहिँ के भयो भनेर गयो भने यो के जान्नु पऱ्यो भन्दाखेरि छड्के उचाइ अथवा पिरामिडको के अरे यो छड्के उचाइ अथवा यसलाई के भनिन्छ भन्दा स्लेन्ट हाइट पनि भनिन्छ होइन, स्लेन्ट हाइट छड्के उचाइ। यसलाई चाहिँ केले होइन सङ्केत गरिन्छ भन्दाखेरि यलले, अघि आधारको लम्बाइलाई एले, अनि यहाँदेखि यो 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 भुजादेखि आधारको लम्बाइबाट यहाँ यो जुन शीर्षबिन्दु यतिसम्मको चाहिँ यो यसलाई चाहिँ के अरे यो उचाइ अथवा 8 cm अथवा 10 cm 15 cm भनेर आयो भने यसलाई के अरे छड्के उचाइ, अनि सङ्केतमा के अरे यल बराबर 10 छ भने 10 cm भनेर लेख्नु पर्छ, यल लेख्नु पर्यो, त्यो जान्नु पर्यो है। त्यसले त पिरामिडको जाँदाखेरि होइन यिनीहरूको सम्बन्धहरू यिनीहरूको भागहरू जान्नुपर्छ भनेर त्यहाँ बुकमा पनि छ है, बुकमा पनि त्यो मानिन सक्छ होइन, मजाले प्रश्न। अब यो पनि भइहाल्यो होइन। अब जस्तै योदेखि यो भनेको पनि ए नै भनिरहेको थिएँ अघि मैले, अथवा यताको यो जो यो भागदेखि होइन, यो भागदेखि यसरी यहाँसम्म गयो भने त्यो के होला, यो र यो बराबरै हुन्छ होइन, अनि यो पनि के छड्के उचाइ नै हो। जस्तै यहाँदेखि गयो भने यो के हो छड्के उचाइ नै हो, यहाँदेखि यो त्रिभुजकारको होइन छड्के सतहको यसरी होइन यहाँदेखि लम्बाइ भनौँ भने होइन यो के भन्नु त छड्के उचाइ भनेर सम्झिनु पर्यो। फेरि अब यो चाहिँ फेरि यता पिरामिडको यो किनारा साइडको चाहिँलाई चाहिँ के भन्छ किनारा, यो चाहिँ के अरे किनारा भन्ने होइन, किनारा अथवा एज भनेर होइन, EDGH, यसलाई सङ्केतले चाहिँ इने भन्छ होइन, यो जान्नु पऱ्यो। यो किनारा यो पनि के हो अरे यो भाग किनारा अथवा यो भाग के अरे किनारा, यो भाग के अरे किनारा भनेर जान्नु पर्यो। अब यसको चाहिँ के अरे ल जस्तै यहाँदेखि यहाँको शीर्ष बिन्दुदेखि चाहिँ ठ्याक्कै यो बिचको यसरी आएको चाहिँ यो पुरै चाहिँ यसरी आएको चाहिँ के अरे यो ल जस्तै यहाँ लेख्दा पनि हुन्छ, ल यता लेखिदिन्छु ल यसलाई चाहिँ ल यो चाहिँ के होला ठाडो उचाइ भनिँदो रहेछ, के अरे भर्टिकल होइन, भर्टिकल होइन हाइट। यसलाई चाहिँ अब केले सङ्केत गर्नु पर्यो, यसलाई चाहिँ यसले सङ्केत गर्नु पर्यो। सङ्केत पनि जान्नुपर्छ हेर है, हामीले बुझ्नु पर्यो होइन। यो एउटा शीर्षबिन्दु यहाँदेखि चाहिँ के अरे यहाँ बिचको यहाँसम्म भएको चाहिँ यो चाहिँ के अरे ठाडो उचाइ, सङ्केत के अरे यच भर्टिकल हाइट जान्नु पर्यो। यसरी यहाँ पनि सोधेको हुन्छ जस्तै हेर पछि हामीले गर्दै गएपछि होइन थाहा हुन्छ बुकमा पनि होइन, बुकमा चाहिँ प्र्याक्टिस गरेर मजाले गर्नुपर्छ होइन। जस्तो अब हेर यहाँ आधारको भुजाको लम्बाइ भनेर आफै थाहा पाउनु पर्यो यो के होला, फेरि ठाडो उचाइ के होला, जस्तै इङ्ग्लिसबाट पनि यहाँ होइन भनिरहेको छ नि, भनिरहेको छ। त्यसपछि होइन यसरी नि भर्टिकल हाइट, यसरी भर्टिकल हाइट यसरी भनिराख्यो भने होइन हामीले के गर्नु पर्यो, ए यो के दिएको होला होइन, चित्रमा दियो भने त थाहा पाइहाल्यो। अनि अब यदि होइन यहाँ थाहा पाइयो भने पनि होइन यसरी होइन यसरी ल्याङ्ग्वेजमा दियो भने पनि हामीले त्यो थाहा पाउनु पऱ्यो, मजाले थाहा पाउनु पऱ्यो। बरु होइन भिडियो लामो भए पनि होइन मजाले बुझ्नु पऱ्यो, पछि होइन हिसाब गर्नलाई अलिक सजिलो हुन्छ। त्यो पिरामिड भनेको थाहा पाइहाल्यो, धेरै भुजा भएको हुन्छ होइन, अनि तिनीहरूको के हुन्छ छड्के सतहहरू हुन्छ, अनि एउटा साझा शीर्षबिन्दु हुन्छ, यसरी सबै यताबाट पनि यहाँ जान्छ, यताबाट पनि फेरि यहाँ जान्छ, फेरि यताबाट पनि यहाँ जान्छ होइन। जस्तै अब घरको चाहिँ के हुन्छ भने त घरको जस्तै पिरामिड आकारको त हामीले त होइन भवनहरू त देखेको छैन होइन, इजिप्टमा देखेको छ। यस्तो छ भने यहाँ पनि एउटा भित्ता भएर जान्छ, यहाँ पनि भित्ता भएर यसरी गएको हुन्छ, अनि यहाँ के अरे यसरी छत लागेको हुन्छ होइन घरमा। तर के अरे हामीले त यस्तो गरेर यसरी गएर होइन यसो गरेर यहाँ पनि सबै यता गएर फेरि यताबाट गएर यताबाट यसरी गएको त हामीले त देखेको छैन होइन। मोबाइलमा चाहिँ हामीले पिरामिड आकारको होइन ठुल्ठुलो भवनहरू चाहिँ होइन देख्न सकिन्छ है, त्यो कस्तो भनेर पनि देख्न सकिन्छ।
हाम्रो घरहरू त यस्तो बिल्डिङ हुन्छ होइन, यसरी कोठा हुन्छ, अनि त्यसपछि के अरे यहाँ माथि टोयलेटहरू छ नि, हामीले यहाँ के अरे छत लगाएको हुन्छ, हामीलाई थाहा नै छ होइन। अब भनेपछि अब हामीले यो कुरा होइन त थाहा पाइयो, यो भागहरू। अब यो भागहरू पनि कुनै बेला होइन दुईवटा दिएको हुन्छ, फेरि अर्को निकाल्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर, फोन कहाँ छ अलिक मजाले हेरौँ है, बुकमा गर्दा पनि अझै तिमीलाई थाहा हुन्छ क्या पछि होइन, बुकमा गएर हेर्दा पनि हुन्छ। यहाँ हेर, यहाँ हेरौँ न है, अलिक राम्रो पनि देखिन्छ होइन चित्र। किनारा, ए यो किनारा रहेछ, यो पहिले जान्नु होइन पहिले, ए यो यहाँदेखि यस्तो आएको अथवा यो भागदेखि यो भाग, त्यो किनारा किनारा हामी थाहा पाइहाल्यौँ। छड्के उचाइ भनेर यलले होइन, स्ल्यान्ट हाइट भनेर के अरे यलले होइन सङ्केत गर्दो रहेछ भनेर यहाँदेखि हुन्छ भने अथवा यहाँदेखि हुने भयो होइन, यहाँको शीर्षबिन्दुदेखि होइन यो चाहिँ यसरी हुने भयो। ठाडो उचाइ चाहिँ के हुने, यो बिच यहाँदेखि यहाँ बिचको यो बिचको भागदेखि यहाँसम्मको के अरे ठाडो उचाइ यच भर्टिकल हाइट भन्नु पऱ्यो। अनि यहाँदेखि यहाँसम्मको यतिलाई चाहिँ के अरे आधारको लम्बाइ के अरे ए भनिन्छ। त्यस्तै अब यो भइसकेपछि यिनीहरूको सम्बन्धबाट चाहिँ होइन एक अर्काबाट निकाल्न सकिन्छ यसरी। अब यहाँ हेर यो त भइहाल्यो होइन, दिएको छ ए समकोण त्रिभुज पिओएममा भनेको चाहिँ के समकोण त्रिभुज पिओएम भनेपछि कहाँ पऱ्यो भन्दाखेरि जस्तै यहाँ एबिसिडी भनेर अनि यहाँ पिओएम नाम दिएको छ, अनि समकोण होइन त्रिभुज पिओएम भने चाहिँ यो पुग्यो। यो भागमा चाहिँ कुन भन्नु त अब हेर है, यसको भागमा अब यो के अरे यो सूत्रहरू दिएको छ। अब यसको बारेमा चाहिँ अलिकति छलफल गरौँ ल। ल अब मानिलिउँ यहाँ लेखौँ हेर, जस्तै अब यहाँ जस्तै मानिलिउँ ल यहाँ हेरौँ ल, यस्तो छ अरे, ल यो आफै बनाऊँ होइन, ल यसो गरौँ होइन, यसो भयो यो यसो भयो होइन, हेरौँ यस्तो भयो यस्तो भयो होइन। ल यहाँ के अरे एबिसिडी भइहाल्यो। अनि यसो गरेर टक्क होइन यसरी आएको चाहिँ यो थाहा पाउनु पऱ्यो होइन। ल यहाँ चाहिँ के अरे पी भनेर बुकमा भनेर यहाँ के अरे यो ओ भनेर चाहिँ यहाँ अनि के अरे यम भनेर चाहिँ होइन, अन्त यो ड्यास ड्यास भयो। अनि यहाँदेखि के अरे यसरी गरेर होइन यसरी भयो। ल अब यो के अरे अब हामीले सङ्केतले गर्दाखेरि के हो यो यल भयो होइन, यो के भयो ई भइहाल्यो, अनि यो के भयो अरे यो यच भइहाल्यो, अनि यो के अरे ए भइहाल्यो, ओहो ए भइहाल्यो। अब के भन्दाखेरि अब समकोण त्रिभुज के अरे पिओएममा होइन, हामीलाई पहिले पढेको छ भने थाहा हुनु पऱ्यो होइन। जस्तै अब पहिले यसरी पाइथागोरस साध्य अनुसार यसरी समकोण त्रिभुज भनेको यहाँ के अरे एउटा चाहिँ के अरे 90 डिग्री भएको हुनु पऱ्यो होइन, यहाँ 90 डिग्री भएको होइन, यहाँ चाहिँ के अरे ठ्याक्कै 90 डिग्री भएको कुन अरे चाहिँ पिओएम नाम गरेको छ अरे होइन, त्यही सम्झिनु पऱ्यो होइन। यहाँ पिरामिडमा यो सम्झिनु पऱ्यो। अब यहाँ चाहिँ के भन्दाखेरि हामीलाई थाहा छ होइन, जस्तै अब यो यतिसम्मको के अरे यो यहाँ पी आधार भनेर यसरी भनेर यसरी हामीले यो थाहा पाउनु पऱ्यो, यहाँ बी भनेर होइन, यो के अरे ठाडो उचाइ भनेर हामीले के भनेर भनेको छैन त्यो थाहा पाउनु पऱ्यो। अनि योबाट के हो त्यो थाहा पाउनु पऱ्यो हो क्या त, यसरी पी अनि यच यसरी हामीले थाहा पाएको हुनु पऱ्यो होइन। थाहा पाउँदाखेरि पहिले के पढेको थियौँ हामीले होइन, अब यसरी पढ्दाखेरि कुन जस्तै योदेखि यो हो क्या त, यो छ नि यो छड्के उचाइ हो, यो चाहिँ के अरे यो छड्के उचाइको स्क्वायरसँग चाहिँ होइन यो P square plus B square गर्दा चाहिँ यो इक्वल हुन्छ भनेर के अरे हामीले के अरे पाइथागोरस होइन साध्य अनुसार पढेको थियौँ नि, त्यस्तै चाहिँ यहाँ सम्झिनु पऱ्यो। अब कहाँ सम्झिनु पऱ्यो, ए यहाँ सम्झिनु पऱ्यो पाइथागोरस साध्य अनुसार भनेर समकोण त्रिभुज के अरे पिओएममा सम्झिनु पऱ्यो। अब होइन पहिले पढिरहेको छ भने त ठिकै छैन होइन, अब यो हेर्नुभन्दा अगाडि पनि थाहा छ भने होइन थाहा पाइहालिन्छ होइन। जस्तै त्यहाँ के भनिरहेको छ भन्दा अब यो यल छ होइन, अब यो यल निकाल्नु पऱ्यो भने होइन यतिबाट निकाल्न सकिन्छ अरे यो पिओएमबाट भन्दाखेरि यल स्क्वायर भनेको यो जुन नि पिओएममा के अरे यो छड्के यो जुन उचाइ चाहिँ के भयो यल भयो, यल स्क्वायर भयो। अनि यो चाहिँ के अरे ठाडो उचाइ र यो आधार हो। अब के अरे ठाडो उचाइलाई के भनिन्छ भन्दा यच होइन, के छ भन्दा यच स्क्वायर भन्नुभयो। यहाँ यही सम्झिनु, P square plus B square सम्झिनु पऱ्यो। यो के अरे यच स्क्वायर सम्झिनु, यो पीको ठाउँमा यहाँ के भयो यच स्क्वायर सम्झिनु पऱ्यो। अनि यो अनि आधार भनेको यति आधा भनेको छ भने यहाँ त बी भइहाल्यो होइन, यो बेस भनेर। यहाँ आधा चाहिँ भनेको चाहिँ यहाँ पुरै भनेको कति अरे ए थियो, यो पुरै भाग चाहिँ कति ए थियो अरे। अब यसको आधा चाहिँ कति हुन्छ भन्दाखेरि त्यही आधाले भाग गर्नुपर्छ, त्यसले 1 2 स्क्वायर यसरी भएको। जस्तै यहाँदेखि पुरै 10 हो भने होइन, 10लाई आधाले गर्दाखेरि कति हुन्छ 5 भनेको सम्झिनु पऱ्यो। 1 2 पछि हिसाब गर्दै थाहा पाउनुपर्छ होइन, होइन। यो पुरै भाग भनेको कति अरे ए भने यो भनेको आधा हो, 1 2 भनेर त्यो सम्झिनु पऱ्यो। फेरि यहाँदेखि पुरै यसरी आएको होइन नि, फेरि यो पुरै यसरी आएको होइन नि फेरि यो होइन, त्यो सम्झिनु पऱ्यो होइन। होइन यति चाहिँ होइन यो आधा हो भनेर सम्झिनु पऱ्यो। ए भनेको पुरै हो होइन, आधारको लम्बाइ पिरामिडको यो आधारको लम्बाइ हो, तर हामीलाई चाहिने भने त यो होइन यो भाग मात्रै हो नि आधा होइन, यो आधा भनेर सम्झिनु पऱ्यो। त्यो र 1 2 भनेर। अब के गर्नु पऱ्यो यल स्क्वायर गर्नको लागि यल बराबर यसलाई स्क्वायर गरेर यसलाई रुट राखेर गर्दा पनि हुन्छ, यच स्क्वायर होइन प्लस 1 2। अब अगाडि अगाडिको भिडियोमा हामीले यसरी पढेको थियौँ, स्क्वायर यहाँ होइन हटाइयो भने होइन यहाँ चाहिँ रुट राख्नुपर्छ भनेर पढिरहेको थियौँ। त्यस्तै अब हेर यो यल निकाल्नको लागि के हुँदो रहेछ, यदि यसको मान र यसको मान आयो भने होइन यसरी निकाल्न सकिन्छ। जस्तै अब फेरि ए को मान दिएको छ होइन, हिसाब गर्दाखेरि थाहा हुन्छ होइन। जस्तै अब यचको मान दिएको छ भने यल निकाल्ने भइहाल्यो होइन, यल निकाल्ने भइहाल्यो, यहाँ यल छ, तर यल र यो ए दिएको छ। अब यस चाहियो भने हामीलाई यस चाहियो भने फेरि के हुन्छ यसलाई अगाडि ल्याउने होइन, अनि फेरि यो ठुलो भएको कारणले गर्दाखेरि होइन यो प्लस यता आउँदा माइनस हुन्छ, त्यो भएर यल स्क्वायर माइनस 1 2 को यसरी होइन होल स्क्वायर राखेर यसरी राख्यो। जस्तै अब ए ए ए ए निकाल्नु पऱ्यो भने ए कहिले पनि ए निकाल्नु चाहिन्छ नि, यो आयो भने ए निकाल्नको यल र के अरे यस दिएको अवस्थामा यल भनेको छड्के उचाइ ठाडो उचाइ दिएको छ ए निकाल्नु पर्ने 1 2 यसरी गर्नु पऱ्यो होइन। अनि के गर्नु पऱ्यो अरे यल स्क्वायर ठुलो हो अनि माइनस अनि सानो यो हो नि यो यच स्क्वायर पछि हिसाब गर्दै गएपछि थाहा हुनुपर्छ है। ल यति भइसकेपछि अब पछि हिसाब गर्दै गएपछि थाहा हुन्छ। फेरि अब हेर यहाँ के भनिरहेछ, जस्तै अब यो सम्बन्धमा त भइहाल्यो होइन, जस्तै यहाँ यल भइहाल्यो, यल निकाल्नको लागि दुइटा भइहाल्यो होइन, फेरि यस निकाल्नको लागि अघि मैले भनिदिइहालेँ होइन। अब फेरि हेर अब यो समकोण त्रिभुज पिओएममा भयो। अब यहाँ के भनिरहेको छ भन्दा फेरि तल हेरौँ, त्यसै गरी समकोण त्रिभुज के अरे पिएमसीमा कहाँ भयो पिएमसी भनेर फेरि यो पिएमसी यसमा छ भने पनि यो ईबाट होइन यो के अरे यल अनि यो 1 2 निकाल्न सकिन्छ हेर छ भने। अब यहाँ के गर्नु पर्यो भन्दाखेरि ई निकाल्नको लागि के अरे ई स्क्वायर होइन, ल समकोण त्रिभुज के अरे पिएमसीमा भन्दाखेरि के भयो त, जस्तै यहाँ हेर चित्र बनाएर हेरौँ ल, यो चाहिँ अब मजाले बुझ्नु पऱ्यो, आधारले भएन नि, त्यो पनि मजाले बुझाउनको लागि मात्रै भएन। अब हेर अघिसम्म चाहिँ यो फेरि यस्तै गरेर होइन पी भयो होइन, यहाँ के छ यम छ, यहाँ सी छैन, र यहाँ चाहिँ ओ छैन, यो अर्को पन्ना भएको कारणले गर्दा अलिक सजिलो भयो होइन। जस्तै यहाँ हेरौँ न होइन, अब भनेपछि यहाँ के भयो त फेरि यहाँ यस्तो भयो भने पिएमसीमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो जुन छ नि यो यताको भागदेखि यो यताको भाग जाँदाखेरि चाहिँ होइन यसरी हुँदा क्या यो खास यो यसरी हुँदाखेरि होइन यसरी भएको छैन, यो यसरी भएको छ, अनि फेरि यसरी यो यसरी हुँदाखेरि चाहिँ यो चाहिँ ई भएको छ, यहाँ ई भएको छ, यहाँ यो ई भाग चाहिँ के हुँदो रहेछ भन्दाखेरि ई भाग चाहिँ यो यताको यो होइन छड्के उचाइ चाहिँ यहाँ के अरे ईमा गर्ने जाने भयो होइन, ईमा जाने भयो। अनि यो फेरि यो चाहिँ के भयो त ठाडो उचाइ भन्ने भयो, यहाँ यो चाहिँ ठाडो उचाइ भन्ने, अनि यो चाहिँ यो भाग चाहिँ के आधारै हो, 1 2 नै हो, 1 2 हो होइन। यो सम्झिनु पर्यो। यो चाहिँ के अरे यहाँ चाहिँ फेरि यो चाहिँ यल जस्तो सम्झिनु पर्यो, अघि यल त नि यो यल चाहिँ यो जस्तो सम्झिनु पर्यो। अनि फेरि यो यल चाहिँ के भयो किनाराको लागि, यो चाहिँ के भयो ठाडो उचाइ जस्तो सम्झिनु पर्यो। त्यही भएर होइन यो भागको किनारा चाहिँ होइन यो भागको चाहिँ स्क्वायर भयो होइन। अनि यो स्क्वायर र होइन यसको यो यल स्क्वायर र यो जुन छ नि आधार हो त्यसको चाहिँ 1 2 आधा गऱ्यो भने चाहिँ यसको स्क्वायरले चाहिँ के अरे त्योसँग बराबर हुन्छ सम्झिनु पर्यो। स्क्वायर होइन, अनि फेरि के भयो यल स्क्वायर प्लस 1 2 को स्क्वायर। यो पछि पढ्दै गएपछि थाहा हुन्छ होइन, पछि स्क्वायरबाट होइन यल स्क्वायर निकाल्न सकिन्छ, अहिले भरे गर्दा पनि थाहा हुन्छ होइन। यी यसलाई रुट हटाऊँ होइन, यल स्क्वायर प्लस 1 2 को स्क्वायर यसो गर्दा भइहाल्यो होइन। फेरि अब यल चाहियो भने के गरिन्छ भन्दाखेरि होइन, यल चाहियो भने फेरि के अरे ई स्क्वायर होइन, यो ई स्क्वायर होइन भएपछि होइन 1 2 यता माइनस हुन्छ, 1 2 को स्क्वायर भइहाल्यो होइन। 1 2 चाहियो भने होइन ई स्क्वायर माइनस होइन यो चाहिँ थाहा पाउनु पऱ्यो नि यल स्क्वायर गर्ने यसरी गर्ने होइन, थाहा छ होइन। यो भइहाल्यो होइन, किताबमा चाहिँ यो र होइन अगाडि अगाडिको दिएको छ। अब हेरौँ अब सूत्रहरूमै, अब सूत्र चाहिँ अब यहाँ चाहिँ के के छ भन्दाखेरि अब हेर फेरि जस्तै यो आधारको यो के अरे आधारको यो पिरामिडको आधारको क्षेत्रफल निकाल्ने के होला, आधारको क्षेत्रफल निकाल्ने सूत्र, आधारको क्षेत्रफल निकाल्ने सूत्र होइन ए बराबर के अरे जस्तै वर्ग आधार भएको के हुन्छ होला, वर्ग आधार भएको क्षेत्रफल निकाल्नको लागि के हुने भयो भन्दाखेरि वर्गको क्षेत्रफल निकाल्ने सूत्र के हो यल स्क्वायर हो किन भनेपछि यहाँ ए छ भने यहाँ के भयो भने त ए छ भने यो के भयो ए स्क्वायर छ, यो पनि ए नै हो। त्यही भएर के अरे वर्ग आधार भएको क्षेत्रफलको सूत्र जस्तै वर्गको क्षेत्रफल निकाल्ने यल स्क्वायर हो। अनि आयतको क्षेत्रफल निकाल्ने के भन्दाखेरि लम्बाइ इन्टु चौडाइ हो नि, त्यही सम्झिनु पऱ्यो क्या। वर्गको क्षेत्रफल होइन यल स्क्वायर अनि आयतको के हो अरे लम्बाइ इन्टु चौडाइ हो क्या क्षेत्रफल निकाल्ने, त्यस्तो सम्झिनु पऱ्यो। त्यही भएर ए स्क्वायर सम्झिनु पऱ्यो। तर अब यहाँ हेर यो वर्ग आधारको क्षेत्रफल त भयो अथवा आधारको होइन अथवा पिरामिडको होइन, पिरामिडको आधारको क्षेत्रफल त यो भइहाल्यो। अब पिरामिडको के हुन्छ होइन छड्के सतह पनि हुन्छ। ल म छड्के सतह बनाउँछु, यो कति एउटाको एउटा छड्के सतहको चाहिँ के हुन्छ होइन, ल एउटा छड्के होइन सतहको क्षेत्रफल, एउटा छड्के सतहको क्षेत्रफल होइन, एउटा छड्के सतहको क्षेत्रफल के हुने भयो यस्तो जस्तै त्रिभुजको के हुने हो भन्दाखेरि हामीलाई थाहा नै छ 1 2 अनि आधार होइन, आधार इन्टु होइन उचाइ भने। अब यो उचाइ भनेर जस्तो अब यहाँ भयो जस्तै यसरी भयो होइन, यसरी भयो ल यसरी भयो। ल जस्तै अब यहाँदेखि यहाँसम्म अथवा यो अघि यहाँदेखि एउटा निकाल्नको लागि के भयो 1 2 भयो। आधार भनेको कुन भयो यहाँदेखि यहाँसम्म पुरै भएको के हो ए भयो। अनि उचाइ चाहिँ छड्के सतहको यो छड्केको यो भएको छड्के हो, त्यही भएर एउटाको मात्रै झिक्दैछु मैले भने उचाइ चाहिँ के हो त छड्के सतहको लागि, यो पिरामिडको लागि पो यो भनेको के अरे ठाडो उचाइ यो हो, तर छड्केको लागि चाहिँ यो के भयो यो उचाइ हो नि, अघि भनेको थिएँ नि होइन। यो चाहिँ कति हुन्छ यसलाई चाहिँ के जनाइन्छ इन्टु यलले जनाइन्छ। त्यही भएर छड्के सतहको क्षेत्रफल निकाल्नको लागि के अरे आधारको आधार अनि यल चाहिँ हुँदो रहेछ, सम्झिनु पऱ्यो। फेरि यहाँ चाहिँ के गरियो फेरि ठाडो उचाइ यच चाहिँ हुँदैन नि फेरि होइन, पछि आयतन निकाल्नको लागि मात्रै हुन्छ। एउटा छड्के सतहको क्षेत्रफल अथवा त्रिभुजको सूत्र भनेको के भन्दा त 1 2 बी इन्टु एच हो कि नै, त्यो सम्झिनु पऱ्यो। एउटाको 1 2 बी इन्टु एच भयो। तर यहाँ चाहिँ कतिवटा हुन्छ त, यहाँ त एउटा दुईवटा तिनवटा चारवटा, कति हुन्छ चारवटा हुन्छ। त्यो चारवटा होइन छड्के सतहको अथवा त्रिभुजकारको होइन, त्रिभुजकारको सतहको क्षेत्रफल चाहिँ कति हुने भयो भन्दाखेरि होइन चारवटा, एउटाको चाहिँ यति हुन्छ भने होइन चारवटाको चाहिँ चारले गुणन गर्नु परेन, 4 इन्टु 51 2 ए इन्टु यल। यो सूत्र जानेन भने पछि होइन अर्को भिडियोमा सिधै नै हिसाब गर्दाखेरि त्यति बेला म भनिहाल्छु। ल दुईले चारलाई भाग गर्दा कति भयो? 2 भयो होइन। दुईले चारलाई यो भाग गर्ने हो, भाग गर्दा कति हो? 2 दुई 4 भयो, 2 भयो, 2 1 2 भने 2 एल। ओए त्यसले के बुझ्यो भन्दाखेरि अब यहाँ हेर म लेख्दैछु वर्ग आधार के अरे, वर्ग आधार भएको, यसरी वर्ग आधार भएको होइन चाहिँ के अरे वर्ग आधार भएको होइन पिरामिडको होइन छड्के सतह अथवा होइन त्रिभुजकारको होइन सबैको छड्के सतहको क्षेत्रफल, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि होइन ल्याटरल सर्फेस एरिया अथवा एलएसए भन्दाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि सूत्र यो यसरी आएको क्या, 2 एल यसरी आएको। कारण चाहिँ कति अरे एउटाको चाहिँ 51 2 एल अथवा 51 2 बी इन्टु एच हो क्या त्रिभुजको हो, 51 2 एल बी भनेको ए हो, सङ्केतले ए गरिन्छ। अनि यसलाई चाहिँ के अरे त्रिभुजको भन्दाखेरि यलले अघिदेखि जनाइरहेको छ यो त्रिभुजको यो होइन छड्के सतहको लागि यलले जनाइरहेछ नि होइन, यो यलले जनाएको छ नि, त्यो भएर अब यहाँ चाहिँ के अरे यसको ठाउँमा के गर्यो यल गरेर त्यो सम्झिनु पर्यो। त्यो भएर 51 2 बी एच हुने ठाउँमा 51 2 एल भयो होइन, सङ्केत त्यति गरेको मानिरहेको हुन्छौँ। त्यही भएर 51 2 एउटाको चाहिँ यति हुन चारवटाको हुन्छ होइन, चारवटाको हुने भएको कारणले चारपल्ट गुणन गर्दाखेरि कति अरे फेरि 51 2ले फेरि यसलाई होइन भाग गर्दा कति 2 आएर 2 एल आयो। वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल एलएसए निकाल्नु भनेर आयो भने यो सूत्र लगाउँदा भइहाल्यो। तर के छड्के सतहको क्षेत्रफल मात्रै भनेर त्यो के भन्यो त यताको यताको अनि यताको भागको छड्के सतहको मात्रै भएको छ नि। अब फेरि अर्को चाहिँ के छ पुरा सतहको भन्दा यो आधार पनि पर्यो, बुझ्यो। अब हामीले पढ्नुपर्ने यो एउटा हो वर्ग आधार भयो पिरामिडको छड्के सतहको क्षेत्रफल अथवा ल्याटरल सर्फेस एरिया निकाल्नु पर्यो भने यो सूत्र लगाउँदा भइहाल्यो होइन, एएल 2 एल यसरी निकाल्दा भइहाल्यो। अब फेरि पुरा सतहको क्षेत्रफल हुन्छ होइन, टोटल सर्फेस एरिया ल टिएसए लेखेँ होइन, पुरा होइन सतहको क्षेत्रफल के होला। अब एउटा छड्के सतहको क्षेत्रफल के के हुन्छ यहाँ भने त यता छड्के सतह, यता छड्के, यता छड्के, यता छड्के सतह, यो छड्के सतहको क्षेत्रफल 2 एल भइहाल्यो होइन। चारवटाको हो भने एउटाको हुँदाखेरि 51 2 एल भयो, चारवटा हुँदाखेरि चारवटा गुणन गर्दाखेरि होइन के भयो भने त लास्टमा होइन दुईले चारलाई भाग गर्दा 2 एल यसरी आएको भने सम्झिनु पऱ्यो ल। चित्रको सबै भागहरू जानेको हुनु पऱ्यो क्या। त पिरामिडको जाली हेर्दाखेरि पनि यहाँ थाहा पाइहाल्छ। अब पुरा सतहको क्षेत्रफल भनेको यो छड्केको त यति 2 एल हो, यताको छड्के, यता छड्के, यता छड्के, चारवटा छड्के भएको कारणले होइन 2 एल भयो अथवा 4 1 2 एल गर्दा पनि भइहाल्छ होइन, अथवा डाइरेक्ट 2 एल गर्दा पनि भइहाल्यो। पुरा सतहको क्षेत्रफल भन्दा यो पनि सतह हो नि, यो भुइँको पनि आधार पनि हो नि। त भुइँको पनि निकाल्नको लागि के हो, भुइँको भनेको यो आधारको क्षेत्रफल निकाल्ने के हो, यो ए स्क्वायर हो कि होइन हो, ए स्क्वायर त्यो सम्झिनु पऱ्यो होइन, आधार क्षेत्र ए स्क्वायर अनि फेरि के हुने भयो, अनि फेरि यो पुरा भनेको त फेरि यता पिरामिडको यताको पनि छैन, छड्केको पनि चाहियो नि भनेर ए स्क्वायर पनि चाहियो, अर्को के अरे 2 एल पनि चाहियो, आधारको पनि चाहियो, अनि फेरि के अरे त्रिभुज स्क्वायरको छड्के सतहको पनि चाहियो हो। त्यो भएर दुइटै हुन्छ भनेर सम्झिनु क्या, 2 एलले मात्रै भएन होइन, फेरि आधारको पनि भयो प्लस 2 एल हो भनेर यसरी दुईवटा सूत्र लगायो भने होइन, यसरी दुईवटा जोड्यो भने चाहिँ पुरा सतह क्षेत्रफल आयो। तर चित्र पनि बुझ्यो नि होइन, आधारको पनि चाहियो ए स्क्वायर भरे यहाँ चारवटाको यस्तो हुन्छ नि, यो चारवटाको हुन्छ, यो चारवटाको 2 एल पनि चाहियो, अनि दुईवटा जोड्यो भने चाहिँ अनि के भयो, यो पुरा हो क्या, टोटल सर्फेस एरिया हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। नत्र भने हेर न यहाँ मजाले 23 नम्बरमा होइन, यहाँ पनि हेर न होइन, इङ्ग्लिस मिडियमकोले पनि हेर्दा भइहाल्छ होइन, बुकबाट है यसरी पिरामिडको जाली छ होइन, अनि यहाँ पनि यसरी भनिरहेको छ होइन, यसरी आधारको क्षेत्रफल, वर्गको क्षेत्रफल ए स्क्वायर भनेर होइन, भुजाको लम्बाइ यो ए मानेको हुन्छ। फेरि यहाँ त के अरे जस्तै अरू बेला यल मानेको हुन्छ नि होइन, यसलाई नि यल मानेको हुन्छ क्या होइन, वर्ग मात्रै हुँदाखेरि होइन, यसलाई यल मानेको हुन्छ, यसलाई बी मानेको छ। अनि बराबर भएपछि अनि यल स्क्वायर भनेर भनेको छ होइन। अनि त्यसपछि 1 2 एल, हामीले पिरामिडमा ए सम्झेको त ए नै सम्झिनु पऱ्यो। उचाइ भनेको पिरामिडको छड्के उचाइ त्रिभुजको लागि ठाडो उचाइ हुन्छ। ए पिरामिडको, यो पिरामिडको खास यो के हो, छड्के उचाइ हो। तर त्रिभुजको लागि चाहिँ के भयो, अघि मैले भनिनँ होइन, ठाडो उचाइ हुन्छ, त्यो भएर यल भनेर सम्झिनु पऱ्यो। अनि चारवटा भएको कारणले गर्दाखेरि 4 1 2 एल भएको कारणले 2 एल होइन, एलएसएको 2 एल, डाइरेक्ट यो बुकमा हेर्दा पनि पर्दा हुन्छ। अब पिरामिडको छड्के सतहको क्षेत्रफल भनेर 2 एल भयो, एउटाको भनेर आयो भने 1 2 एल भयो होइन, एउटा छड्के पुरा सतहको टोटल सर्फेस एरिया भनेर आयो नि यो यही हो। अब यो त कमन तानेको होइन, ए स्क्वायरमा ए होइन 2 एलमा होइन, यो कमन तान्दा गरेको यो एउटै हो होइन। यो लगाएपछि भइहाल्यो। आधारको क्षेत्रफल प्लस छड्के सतहको क्षेत्रफल दुइटा लगाएपछि आइहाल्छ। ल अब यसले त अलिअलि त बुझ्यो, फेरि अब यो त बुझ्यो। यहाँ सूत्र पढ्दाखेरि अब हामीले होइन भरे हामी फेरि छलफल गर्छौँ होइन। ल अब आयतन हेरौँ न होइन। ल पिरामिडको होइन आयतन, ल पिरामिडको आयतन, अब भोल्युम अफ होइन पिरामिड। अब यहाँ हेरौँ है, यहाँ पनि छ, हामीले हेरौँ है बुकमा हेरौँ होइन, पिरामिडको आयतन यसको सूत्रबारे बुझौँ होइन। यहाँ मजाले पढ्दा पनि हुन्छ। जस्तै यहाँ हेरेँ, आधार यसरी बराबर भएको, यसरी आधार बराबर भएको होइन, अनि उचाइ पनि यहाँदेखि यहाँसम्म होइन, उचाइ पनि के अरे यहाँदेखि यहाँसम्म, अनि यो पनि उचाइ सेम भएको भयो भने अनि के भयो भने यहाँ तिमीले केही बालुवाहरू अथवा पिठोहरू यहाँ पुरै भर्यो भने यो चाहिँ यहाँ खनाउँदै गएपछि कति पटकमा भरिन्छ भन्दाखेरि यहाँ 3 पटकमा भरिन्छ भनेर होइन यहाँ भनेको छ होइन। तिमीहरूले चेक गर्दा पनि हुन्छ यसरी बनाएर होइन। जस्तै यहाँ यो आधार पनि बराबर हुनु पर्यो, अनि उचाइ पनि के अरे बराबर छ भने यहाँ तिमीले पिठो भर्यौ भने यहाँ भर एकपटक भर, फेरि अर्को दुई पटक भर, अनि फेरि यो 3 पटक भर्दा अनि के हुन्छ बराबर हुन्छ भनेर सम्झिनु। त्यसलाई के सम्झिनु पर्यो होइन, के सम्झिनु पर्यो भन्दाखेरि होइन यसको निकाल्ने आयतन निकाल्ने सूत्र के होला भन्दा त यल किपो अथवा होइन लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हो होइन, उचाइ हो, यो सम्झिनु पर्यो। अनि होइन यसको चाहिँ के रहेछ भन्दा यसैबाट गरेको भन्दाखेरि यो के अरे यो पिरामिडको आयतन यहाँ आएर पिरामिडको वर्ग आधार भएको पिरामिडको आयतन चाहिँ 3 पटकसँग गर्दा चाहिँ अनि मात्रै घनको आयतन मात्रै बराबर हुन्छ। यो त यो यसले 3 पटक खनाउँदाखेरि मात्रै होइन अनि यो र यो भन्नु बराबर हुन्छ अरे, नत्र भने त्यत्तिकै त हुँदैन भन्न खोजेको। अनि 3 पटक हुन्छ भनेपछि होइन अब यसको वर्ग आधार भएको पिरामिडको आयतन निकाल्नको लागि यो चाहिँ के भयो 3 यता आउँदाखेरि के अरे भाग हुन्छ अथवा 1/3 हुन्छ अथवा 1/3 हुन्छ होइन। घनको आयतन चाहिँ के अरे पिरामिडको आयतनको चाहिँ के अरे 1/3 हुन्छ भनेर सम्झिनु पर्यो। वर्ग आधार भयो यो चाहिँ कति हुन्छ भन्दाखेरि यसको चाहिँ के अरे यसको चाहिँ 1/3 हुन्छ। फेरि 1/2 भनेको चाहिँ के बुझिन्छ यसको चाहिँ यो आधा हुन्छ भनेर होइन, त्यो सम्झिनु पर्यो। 1/3 भनेको होइन 1/3 हुन्छ, त्यो सम्झिनु पर्यो। 1/2 भनेको के हो अरे आधा हुन्छ भनेर हुँदैन, आधा पनि हुँदैन रहेछ, कति अरे 3 पटक मात्रै बराबर हुँदो रहेछ, त्यो सम्झिनु पर्यो। त्यही भएर 1/3 भइहाल्यो होइन, 3 पटकमा भरिन्छ भनेर। आधारको क्षेत्रफल भनेर के भन्नु त यो आधारको क्षेत्रफल भनेर अब हामीले के सम्झिनु पर्यो, अब यहाँ त यो लम्बाइ र चौडाइ त बराबर हुन्छ, त बराबर भएको कारणले गर्दाखेरि के भन्नु त यो यल स्क्वायर भयो अथवा यलको ठाउँ यहाँ के हुन्छ भने त ए स्क्वायर भनेर सम्झिनु पर्यो। लम्बाइ इन्टु चौडाइ बराबर भएको कारणले यो स्क्वायर भयो। अब यच चाहिँ अब कति हुन्छ हुन्छ होइन, यो यच यो फेरि लम्बाइ चौडाइ बराबर छ, यो उचाइ चाहिँ फेरि सेम हुनुपर्छ भन्ने छैन होइन। यहाँ 10 यहाँ पनि 10 भइहाल्यो, यो 10 दसै भयो, आधार चाहिँ 10 दसै हुन्छ, यहाँ पनि 10 यहाँ पनि 10, फेरि यो 12 हुँदा पनि भयो, यो 12 भयो भने यो के अरे यो 12 पनि भयो। त्यही भएर होइन पछि हिसाब गर्दा पनि थाहा। त्यही ए स्क्वायर भनेको यो र यो चाहिँ बराबर हुन्छ, यो र यो यसको आधार, तर यो चाहिँ के अरे फरक हुने भएको कारणले होइन 11 हुन्छ, कुनै 10 पनि हुनसक्छ होइन, अथवा 12 पनि हुनसक्छ होइन, अथवा अलिक सानो पनि कम पनि हुनसक्छ यो भनेर चाहिँ होइन ए स्क्वायर चाहिँ यो बराबर भएको, यसरी लम्बाइ इन्टु चौडाइ अनि उचाइ चाहिँ फरक हुने यसलाई चाहिँ बेग्लै राखेको क्या। फेरि घनको त आयतन निकाल्ने त यल क्युब हो नि, वर्गको यल स्क्वायर हो, घनको चाहिँ यल क्युब। भनेको के भन्दा लम्बाइ पनि चौडाइ पनि उचाइ पनि बराबर हुँदा चाहिँ यल क्युब हुन्छ। त्यो यहाँ चाहिँ के हुँदो रहेछ भन्दा त लम्बाइ र चौडाइ मात्रै बराबर हुँदो रहेछ अनि उचाइ चाहिँ के अरे फरक हुँदो रहेछ। त्यही भएर चाहिँ उचाइ फरक भएको कारणले यसलाई फरक राखेको। त्यही भएर के भन्यो त पिरामिडको आयतन निकाल्ने भनेको आधारको क्षेत्रफल भनेको ए भनेको होइन ए स्क्वायर हो। अघि नै हामीले पढेको थियौँ नि होइन, आधारको क्षेत्रफल निकाल्दाखेरि होइन। त्यही भएर पिरामिडको आयतन भन्दाखेरि के अरे ल यसको पिरामिडको आयतन निकाल्ने सूत्र के रहेछ भन्दाखेरि 1,3 यसको आधारको क्षेत्रफल इन्टु अनि के अरे यच रहेछ भनेर सम्झिनु पर्यो। यो यच सम्झिने बित्तिकै के सम्झिनु भयो भन्दा यो चाहिँ ठाडो उचाइ सम्झिनु पर्यो। यो आधार भन्ने बित्तिकै आधार भनेर हामीले थाहा पाइनु पर्यो हो। यो चाहिँ पिरामिडको आयतन निकाल्नको लागि हामीले अझै होइन युट्युबमा होइन विभिन्न होइन गुगलहरूमा अरू अरूमा होइन तिमीहरूले होइन नेटमा खोजेर गर्न सक्छौ होइन। पिरामिडको आयतनको बारेमा होइन मजाले विस्तृत रूपमा होइन त्यहाँ मजाले सिकाउनुहुन्छ होइन, त्यहाँ मजाले जान्नु पर्यो। त्यही भएर पिरामिडको आयतनको बारेमा यति भयो सकिहाल्यो। ल अब हामीले अलिक समग्रमा हेरौँ है। जस्तै अब हामीले के के गऱ्यौँ भन्दाखेरि जस्तै यसरी वर्ग आधार भएको यसरी होइन वर्ग आधार भएको छ भने होइन अब यसको सूत्रहरू के के रहेछ त वर्ग आधार भएको क्षेत्रफलको सूत्र निकाल्ने ए स्क्वायर रहेछ अरे होइन। अनि भरे होइन एलएसए निकाल्नेको सूत्र के रहेछ भन्दाखेरि होइन चारवटा हुँदो कारण 2AL हुँदा चारवटा त्रिभुजकार भएको हुन्छ होइन, त्यो 2AL हो। अनि फेरि टोटल सर्फेस एरिया निकाल्ने सूत्र के हुन्छ भन्दाखेरि आधारको क्षेत्रफल हो नि, आधारको होइन, यो आधारको क्षेत्रफल हो, आधारको क्षेत्रफल र यो एलएसए होइन दुईवटा जोडेर आउँदो रहेछ। यी यति गर्दा यही क्षेत्रफलको बारेमा यति चाहिँ मजाले जान्नु पऱ्यो होइन, जान्नु पऱ्यो। अनि फेरि आयतन निकाल्ने के होला, भोल्युम निकाल्ने भन्दाखेरि 1,3 होइन, 1,3 आएको कसरी भन्दाखेरि हामीले अघि थाहा पाइहाल्यौँ उयो आधार भएको र उचाइ पनि बराबर भएको के अरे होइन चौडा मुखाको अथवा घनको के छ अरे होइन एक तिहाई हुँदो रहेछ होइन, अथवा 3 पटक भर्दाखेरि मात्रै होइन यो भरिँदो रहेछ होइन पिरामिडले भनेर अनि बुझिहाल्यो होइन। 1,3 ए स्क्वायर यच हो। यो ए स्क्वायर यच चाहिँ खास के अरे यो घनको सूत्र हो। अनि 1,3 चाहिँ के अरे होइन एक तिहाई चाहिँ हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो होइन। ए स्क्वायर भनेको अघि यल स्क्वायर अथवा यच भनेपछि होइन L into B into H। अब यिनीहरूको चाहिँ एकाइ लेख्दाखेरि के हुन्छ, स्क्वायरमा हुन्छ, अथवा सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर हुन्छ होइन, मिटर छ भने मिटर स्क्वायर हुन्छ। अब यसको चाहिँ के हुन्छ, क्युबमा हुन्छ। यसको एकाइ के अरे क्युबमा, सेन्टिमिटर छ भने क्युब हुन्छ आयतनको चाहिँ, त्यो जान्नुपर्छ। ल अब एउटा अलिकति म तिमीहरूले होइन एउटा केही उता गरेको छु ल होइन, ल एउटा केही क्वेसन गरौँ होइन अनि भइहाल्यो। ल जस्तै मानिलिउँ अब हेर यहाँ हेर के गरौँ भने म एउटा क्वेसन बनाउँछु होइन, भिडियो लामो हुन्छ तर मजाले ए यो वर्ग आधार भएको यसरी परिभाषा सोध्दो रहेछ, अनि यसरी शीर्ष बिन्दु यसरी भएको होइन, तिमीहरू चाहिँ राम्ररी बनाऊ होइन, यसरी भएको यसरी भएको ल यसरी भएको छ अरे होइन। अब मानिलिउँ ल यो चाहिँ ल अब मानिलिउँ ल यस्तो छ अरे होइन, यस्तो छ अरे होइन, ल यसरी छ अरे, यो चाहिँ कति अरे ल यो 17 छ अरे होइन, यो चाहिँ कति अरे 15 छ अरे। अब हामीले अब ल यसकोबाट होइन हामीले अब के अरे ल पुरा सतहको क्षेत्रफल अथवा होइन आयतन निकाल्ने हेरौँ, अथवा जुनसुकै निकाल्नु सकिन्छ होइन। जस्तै मानिलिउँ एलएसए होइन छड्के सतहको क्षेत्रफल अनि फेरि टोटल सर्फेस एरिया अनि के अरे आयतन भोल्युम निकालेर हेरौँ ल होइन, तिनटै निकाल्न सकिन्छ। अब तिनटै निकाल्दाखेरि सूत्र जान्नु पऱ्यो। अब एलएसए होइन लेटरल सर्फेस एरिया भनेको के जान्नु पऱ्यो भने यो छड्के सतहको मात्रै रहेछ भने यो मुनिको होइन रहेछ भन्नु पऱ्यो। अनि यसको सूत्र चाहिँ 2AL भनेर सम्झिनु पऱ्यो।
2 एलमा होइन, यो अब हेर यहाँ पिरामिडको यो के अरे, यो के अरे, यो यल हो भनेर, अथवा यो के अरे छड्के उचाइ हो, यसरी लेख्नु पऱ्यो होइन। पछि हामीले हिसाब गर्दाखेरि बुकको पढ्दाखेरि होइन, यो के छड्के उचाइ कति अरे ल सिएम होइन, यसको एकाइ पनि लेख्नु पऱ्यो होइन, एकाइ लेख्ने चाहिँ ल 17 सेन्टिमिटर यसरी भनेर हामीले बुझ्यो। यो चाहिँ के हो भने त गिभन त दिएको टिप्नु पऱ्यो होइन यसरी। अनि यो चाहिँ के अरे भर्टिकल हाइट अथवा के अरे ठाडो उचाइ होइन, ठाडो उचाइ यच भनेर यसरी सङ्केतमा लेख्नु पऱ्यो। कति अरे 15 सिएम। अब हामीले चाहियो के अरे 2एल सूत्र होइन, 2एल भनेर हामीले थाहा छ, तर अब हेर यल छ यच छ, अब यहाँ हेर यल त भइहाल्यो, यल त यहाँ मिलिहाल्यो। अब ए खोइ, ए भएको अब हामीलाई के हुन्थ्यो दिएको थियो भने त ठ्याक्कै 2एल निकाल्दा भइहाल्थ्यो। अरू बेला यहाँ दिएको हुन्छ नि यसरी, यहाँ त यहाँ बराबरै बनाइदियो ल होइन, यो बराबरै छ भने ल। अब के गर्नु पर्यो, अब ए निकाल्नु पर्यो। अब ए कसरी निकाल्ने छ, जस्तो यहाँ ई दिएको थियो भने यहाँ के अरे यो यल दिएको भने यो भाग गरेको पनि यो के हुन्थ्यो, यसकोबाट ए निकाल्न सकिन्थ्यो होइन। अब जस्तै यो यच र यल दिँदा पनि होइन, यो यच र यल दिँदाखेरि पनि यो यति भाग पुरै निकाल्न सकिन्छ। त्यो भएर सूत्र होइन। अब यतिबाट गर्दाखेरि होइन, योबाट गर्दाखेरि हामीले के जान्नु पर्यो भन्दा ए हामीले के पढेको थियौँ भन्दाखेरि अब हेरौँ यो भनेको ठुलो के अरे यल हो। यलमा चाहिँ के गरेको थियौँ भन्दाखेरि हामीले होइन यल स्क्वायरमा के अरे यो यच स्क्वायर अनि फेरि यो छ नि यो आधा 1 2 स्क्वायर हो, यो सूत्र पढेको थियौँ। ए अब यो सूत्र पढेको थियौँ भन्दाखेरि अब के गरिन्थ्यो त रहेछ, यो भएको यहाँ यी किनाराको छैन नि, त्यसले किनाराको सूत्र पनि पढ्नु पऱ्यो है। किनारा दिएको छैन यो होइन, यल र यच र 1 2 किनाराबाट पनि के हुन्छ, यहाँ किनारा दिएको थियो भने किनाराबाट र यो दिएको थियो भने थाहा हुन्छ। जस्तै किनाराको दियो होइन, स्क्वायर दिएको थियो भने अब यो दिएको थियो भने अनि यल स्क्वायर हुन्थ्यो, अनि फेरि अर्को के अरे 1 2 स्क्वायर हुन्थ्यो। यहाँ चाहिँ फेरि के अरे किनारा दिएको होला, यो चाहिँ काम यो यच चाहिँ चाहिँदैन रहेछ नि, यच छ त यहीँ छैन रहेछ त्यसले यहाँ, तर 1 2 चाहिँ यहाँ छ, त्यो जान्नु पऱ्यो। किनारा दिँदाखेरि पनि हेर्नु पऱ्यो, यो दिँदा पनि। अनि यो थाहा पाइसकेपछि होइन, अनि यो थाहा पाएपछि यसलाई अगाडि ल्याएर यसलाई फेरि उता लगेर फेरि यसलाई के यता ल्याएर यसलाई चाहिँ होइन यो बराबरको खेलमा त आउनु पऱ्यो हिसाब गर्न चाहिँ फेरि। अब यहीँदेखि होइन यो निकाल्नको पनि थाहा हुन्छ, यो निकाल्नु पनि थाहा हुन्छ। अब यो सूत्रबाट अब यो निकाल्नको लागि के गर्नु पऱ्यो हो, अब यसलाई धकेल्दा पनि न त यसलाई 1 2 यसरी राख्ने, अघि पढेको थिएन 1 2 भयो भने होइन, ठुलो चाहिँ के हो यो हो नि, ठुलोमा यसरी यल स्क्वायर अनि सानो हो नि स्क्वायर भन्दा पनि भयो। ल त के गर्यौँ भन्दाखेरि यल स्क्वायर भयो, यो प्लस भयो के हुन्छ यहाँ माइनस एच स्क्वायर होइन, यहाँ के भयो 1 2 को स्क्वायर हुन्छ। यो हामीलाई थाहा छ। यो स्क्वायर हटाउनको लागि के अरे यहाँ रुट राखेर अनि 1 2 गर्दा पनि गरेको यही हो। अब ल 1 2 छ भने के भने 1 2 गरेँ अनि फेरि L square minus H square हो, योबाट गरेँ। हामीलाई चाहियो ए चाहियो, सूत्र चाहिँ अब यो लगाइयो। कहिलेकाहीँ ए को मान दियो भने होइन यस दियो भने यल पनि निकाल्न सकिन्छ। यल निकाल्नको लागि होइन ठ्याक्कै यो सूत्र लगाएर गरिहालिन्छ। अब हेरौँ यहाँ कति हुन्छ, 1 2 यसलाई सार्नु पऱ्यो होइन, यल हुन कति छ 17 छ, ल 17 माइनस 17 स्क्वायर माइनस 15 स्क्वायर हो, यसरी गर्नु पऱ्यो। अनि 1 2 यसलाई पनि सार्दै जानु पऱ्यो। 1 2 फेरि अप्ठ्यारो मान्नु हुँदैन ल, सार्नु मात्रै पऱ्यो होइन। ल अब यसलाई डाइरेक्ट गर्नु, ल 17 स्क्वायर माइनस होइन 15 स्क्वायर गर्दा कति आउने 64 आयो होइन। ल यो कति आयो अरे 64 आयो अरे, अथवा 1 2 64को स्क्वायर होइन रुटबाट झिक्दा कति हुन्छ भन्दाखेरि 8 स्क्वायर हो नि होइन, यसको होइन 64बाट रुट गर्दा कति भयो 8 हुने भयो, यो क्यालकुलेटरमा निक्लिहाल्छ। अब यो 1 2 भागा छ भने उता जाँदा के हुन्छ, 1 2 भनेको कुन होला भाग भनेको यो भाग हो क्या नि, यतिदेखि यो भागलाई के भन्छ भने त होइन, अथवा 1 2 भन्छ, अथवा यो भागदेखि यो भाग होइन, यसको आधी भाग के हो यो भने त यहाँदेखि यहाँ भाग भन्नु र यो र यो भाग भन्नु भने के हो आधी हो नि। 1 2 भनेको कति हो 8 हो, आधा भनेको 8 हो भने पुरै भनेको कति होला? 16 भनेको थाहा पाइहाल्छ, नत्र यो सूत्रबाट पनि थाहा हुन्छ। 1 2 भनेको 8 भनेपछि यो भागा भयो, यता आउँदा के हुन्छ? गुणन हुन्छ। त्यो भएर 8 दुनु 16 हो। त्यसले ए बराबर कति भन्दा त यहाँ 16 भन्नु हो। यो पुरै चाहिँ कति रहेछ अरे? 16 रहेछ। यति 1 2 भनेको चाहिँ आधा चाहिँ कति रहेछ अरे? 8 रहेछ। अब हामीले सूत्र के लाउनु पर्यो होइन? एलएसएको हो नि सूत्र। अनि त्यो भएर एलएसए होइन, यहाँ सर्ट एलएसए गर्दा 2AL गर्नु पर्यो। अनि 2 को मान राख्नु पर्यो, ए को मान कति छ? यो 16 आयो होइन। अनि यलको मान कति छ हेर्नु पर्यो, 17 गर्नु पर्यो। ठ्याक्कै यो गुणन गर्ने होइन, कति हुन्छ ठ्याक्कै त्यसको सिएमको स्क्वायर लेख्ने, यसको एकाइ लेख्ने भइहाल्यो। ल फेरि अब टिएसए गर्नको के भन्यो त? अब फेरि ए स्क्वायर प्लस 2AL होइन, यसको ए आइहाल्यो होइन, 16 स्क्वायर होइन गरिहाल्ने होइन, प्लस 2 इन्टु फेरि होइन 16 इन्टु 17 गर्ने, अनि यिनीहरू गुणन गरेर यो गर्दा पनि होइन स्क्वायरमा आइहाल्छ। यो पनि पछि हिसाब गर्दाखेरि गर्ने, यो त मैले अलिकति होइन देखाइदिएको मात्रै हो। अब फेरि आयतन निकाल्ने सूत्र के होला भन्दाखेरि 1 3 ए स्क्वायर एच हो। अब 1 3 भइहाल्यो, ए निकाल्ने होइन, ए निकालिसकेको छ ठ्याक्कै त्यो राख्ने होइन। अनि यच गर्दाखेरि यचको मान फेरि यहाँ चाहिँ फेरि के अरे 15 राख्नु पऱ्यो। अब यहाँ चाहिँ यच भने 15 नि, ठ्याक्क 15 राख्नु पऱ्यो होइन। यिनीहरू होइन गुणन गर्दाखेरि कति हुन्छ ठ्याक्क यो चाहिँ के अरे लास्टमा निकालिसकेपछि सिएम क्युबमा यसरी गर्न सकिन्छ होइन। ल यसरी थाहा पाउनु पऱ्यो होइन। जस्तो अब यहाँ हेर, यसो किनारामा चाहिँ होइन केही थियो भने होइन, जस्तो अब हेर किनाराको पनि हेर्छ, यति गरिसकेपछि हामीले थाहा पाइहाल्छ होइन, पछि गर्दा सजिलो छ, यो हिसाब गर्दा सजिलै। 2AL भयो, ए स्क्वायर प्लस 2AL 1 3 ए स्क्वायर एच भइहाल्यो होइन। यस्तो किनाराको यस्तो छ भने के गर्ने होला? मेन चाहिँ त्यो भागहरू निकाल्नको लागि मात्रै अलिकति सङ्घर्ष गर्नुपर्छ है। यस्तै यो भइहाल्यो होइन। जस्तै अब मानिलियो होइन, यो पुरै चाहिँ कति छ अरे? ल 10 सिएम छ अरे होइन, यो चाहिँ कति अरे 10 सिएम छ अरे यति पुरै होइन। अब भनेपछि यहाँ के अरे किनारा चाहिँ यहाँ कति छ अरे? ल 13 सिएम छ भने चाहिँ अब हामीलाई के चाहियो भने त अब हामीलाई चाहिँ ल मानिलियो आयतन निकाल भनेर आयो, आयतनको 1 3 स्क्वायर एच हो। अब के गर्ने आयतन निकाल्नको लागि? ल अब ए त छँदैछ होइन, यो त ए, ल ए बराबर कति 10 सिएम लेखिन्छ। अनि यो किनारा भनेर के अरे किनारा भनेर चाहिँ के यो आधारको लम्बाइ भयो है, के अरे यो आधारको लम्बाइ भनेर मजाले लेख ए भयो, किनारा के अरे यी भइहाल्यो कति 13 सिएम छ। अब हामीले आयतन निकाल्नु पर्ने छ होइन, अथवा पुरा सतहको क्षेत्रफल ए स्क्वायर प्लस 2AL यो छ होइन। ल छ भने पनि यो निकाल्न चाहियो होइन, अथवा ए त छँदैछ, यल पनि छैन, अब यहाँ यल पनि निकाल्नु पर्यो होइन। अब नत्र भने अब यहाँ हेर, यहाँ त य चाहियो, यो छ भने पनि भइहाल्यो, यो चाहियो, के गर्ने होइन? यसो कति होला त एन्सर? तिमीले आफैले होइन यो भिडियो नहेरिकन गर्न सक्नु पर्यो होइन। यदि 13 सिएम र 10 सिएम भएको चाहिँ होइन आयतन निकाल्न सक्छ सक्दैन होइन, आफै गर नहेरिकन। अब यदि सकेन भने चाहिँ यसो ट्राई गर्नु पर्यो, ए यो सूत्र हो, अब मलाई चाहियो यच चाहियो, यच चाहिँ कसरी लेख्नु पर्यो, यच चाहिँ कहाँ होला यो भन्नु पर्यो, ए यच चाहिँ भनेको यो भाग हो, त्यो भएर यसरी सम्झिनु पर्यो, यसो चित्र पनि बनाउनु पर्यो होइन, टक्कै यसरी होइन यो यच हो। अब यो यच चाहिँ कसरी जस्तै होइन, जस्तै यो यच हो अथवा होइन यो यच हो भनेर थाहा पाउनु पर्यो। यो यच थाहा पाउनको लागि अब के गर्नु पर्यो, अब कन्फ्युजन हुन्छ। पहिले यच निकाल्ने किनाराबाट त हामीले पढेको छौँ त नि, किनाराबाट के हुन्छ भने त किनाराबाट यो छ नि, यो यलको पो छ त सम्बन्ध, यलको छ होइन स्क्वायर प्लस 51 होइन 2 स्क्वायर यस्तो पो छ त, यस्तै पो पढेको थियौँ त हामीले होइन, यो सम्बन्धको पढेको थियौँ। अब यहाँ यो यसको पनि छैन यो किनारामा, डाइरेक्ट यस निकाल्नको भए पो नि त, किन ए पहिले यो किनाराबाट के निकाल्नु पर्दो रहेछ सम्झिनेले थाहा पाउनेले होइन, थाहा पाएको थाहा पाएन होइन। पहिले यो किनारा र होइन यो ए भुजाको लम्बाइ प्रयोग गरेर के गर्नु पर्यो अरे यल निकाल्नु पर्दो रहेछ। यल आइसकेपछि त फेरि यल र होइन ए को सम्बन्धबाट होइन, भुजाको लम्बाइको होइन, 1 2को सम्बन्धबाट फेरि यस निकाल्न सकिहालिन्छ नि, त्यो सम्झिनु पर्यो। किनारा र लम्बाइ दियो भने पनि यस निकाल्न सकिँदो रहेछ। म के गर्छु भन्दाखेरि अब यो सूत्र थाहा पाउनु पर्यो। ए यो किनाराबाट र यसरी गरेर यो सम्झिनु पर्यो। हो, यो पहिले यल झिक्छु, यल वार झिक्छु, अनि फेरि यस झिक्छु, यसो नभन्दाखेरि अब यल झिक्छु पहिले। यल गर्नको लागि होइन, यहाँ त फेरि यल चाहिँ फेरि यहाँ के अरे सानो भइदिन्छ, यो चाहिँ ठुलो हुन्छ भनेर सम्झिनु पर्यो। ठुलो हुन्छ भनेपछि होइन, ठुलो किनारा ठुलो, फेरि अर्को सानो निकाल्न लागि स्क्वायर माइनस, फेरि अर्को के अरे यो यति त यो हुन्छ 51 2 हुन्छ, ए फेरि यल स्क्वायरको यता हुन्छ, यो ई यता जाँदाखेरि 51 2 स्क्वायर हो, यो सूत्र लगाउनु पर्यो। अब हेरौँ ई भनेको कति छ, 13 स्क्वायर हो, माइनस ए भनेको कति छ, 10 का भने 2 स्क्वायर, 13 13 कति हुन्छ, क्यामेरामा देखिरहेको छ 169 हुन्छ। 2ले 10लाई भाग गर्नु पर्यो 5 हुन्छ, फेरि 5को स्क्वायर गरौँ होइन, फेरि 169 होइन माइनस 5 स्क्वायर भनेको कति हुन्छ 25 भयो। ल घटाउँ ल, यो त तिमीहरूलाई आउनु पर्यो होला, 2ले 10लाई गरेर 5 अनि मात्रै स्क्वायर गर्नु पर्यो। अनि 169 होइन, 169 माइनस होइन 25 गर्दा कति भयो, 144 भयो होइन। अब यो कति भयो त टक्क 144 भयो भनेपछि अब यल चाहिँ कति आयो होला, 144बाट रुट गर्दा कति हुन्छ, 12 हुन्छ। ए अब हामीले फेरि यहाँ लेखौँ, यल भनेको कति अरे यहाँ 12 सिएम रहेछ भन्नु पऱ्यो। अब यल 12 सिएम हो भने फेरि यो यल थाहा पाउनु पऱ्यो भने यो यल 12 सिएम हो भने यो 51 2बाट गएर यो यस निकाल्न सकिहाल्छ। अब फेरि यस निकाल्नु, फेरि होइन यस निकाल्नको लागि यस बराबर अनि के गर्नु पऱ्यो, फेरि यल स्क्वायर माइनस होइन, सूत्र चाहिँ रट्नु पऱ्यो नि यो चित्रमा हेऱ्यो यो सबै होइन पाइथागोरस साध्य अनुसारबाट होइन त्रिभुजको किनाराको र होइन छड्के उचाइ ठाडो उचाइको सूत्रहरू चाहिँ रट्नु पऱ्यो। यल स्क्वायर माइनस होइन 51 2 फेरि स्क्वायर गर्नु पऱ्यो। अनि त्यो भएर फेरि यल स्क्वायर भनेको यल भनेको कति भन्दा 12 आयो नि बल्ल बल्ल हो यो 12 होइन क्यामेरा देखिने छैन, 12 स्क्वायर गर्नुभयो। ए भनेको कति छ भन्दा 10 का 2 फेरि स्क्वायर गर्नु पऱ्यो। अनि फेरि 12 12 कति भन्दा त 144 भयो होइन। फेरि यहाँ 2ले 10 लाग्दा 5 हो, 5ले स्क्वायर गर्दा कति अघि 25 भयो होइन। अब फेरि 144 होइन, 144 होइन माइनस 25 गर्दा कति भन्दा त 119 भयो होइन। यहाँ कति अरे 119 भयो। अनि फेरि 119लाई के गर्नु पऱ्यो अरे यसरी होइन डाइरेक्ट नआउनु दशमलव आउनु सक्दैन, कति आयो 10.9 आयो नि होइन, कति अरे 10.9 आयो हो, 9 सिएम अथवा 10 पोइन्ट होइन 90 सिएम यसरी आएपछि अब के हुनु पऱ्यो, अब हामीले आयतन निकाल्ने सूत्र के होला भन्दा 51 3 भयो, ए स्क्वायर यस भयो, 51 3 भयो, ए भनेको ठाउँ होइन ए को भुजाको होइन कति छ भने त 10 स्क्वायर राख्ने आइहाल्यो, यसको ठाउँ कति अरे 10 पोइन्ट होइन 9 होइन 90 त सिएम कति आउँछ होइन, होइन ठ्याक्कै गरेपछि अनि यो गुणन गर्ने होइन गर्दाखेरि होइन त्यसलाई सिएम किपमा राख्ने भइहाल्छ। ल यो तिमीहरूले कति मिलाउँछौ होइन के गर्छौ ल। त्यही भएर अब हामीले चाहिँ मेन कुरा भन्दाखेरि के जान्नु पर्यो भन्दाखेरि होइन यो भुजाको यो भागहरूको लम्बाइ अनि यहाँको छड्के उचाइ अनि किनाराहरूको यो सम्बन्ध जान्नु पर्यो होइन। मेन चाहिँ यो हो। अनि यसलाई नै के अरे उल्टाइ पल्टाइ गर्दाखेरि यो यति तिनवटा चाहिँ यसैबाट बनेको कुरा हो, यहाँबाट थाहा पाउनु पर्यो। अनि फेरि यो पनि जान्नु पर्यो, मेन यो हो होइन। अनि यसबाट उल्टाइ पुल्टाइ गरेर होइन यो जान्नु पर्यो। अनि सूत्रहरू पनि थाहा पाउनु पर्यो होइन, पुरो सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल अनि आयतनको सूत्र गर्नु पर्यो होइन। अनि मात्रै पिरामिडको बारेमा मजाले जान्नु पर्यो होइन। ल आजलाई यति नै होइन, अब भोलिदेखि हामी होइन पिरामिडको होइन अभ्यास गर्नेछौँ। ल मजाले पढ्नु पर्यो स्कुलमा पनि होइन, मजाले पनि, नत्र भने अरू विभिन्न च्यानलहरू छ होइन अथवा विभिन्न होइन एपहरू छ होइन, त्यहाँ गएर मजाले सरहरूले पढाउनुहुन्छ, त्यति बेला मजाले ध्यान दिनु पर्यो यो पिरामिडको बारेमा। ल आजलाई यति नै।